यस भिडियोमा भने हामी ट्रिग्नोमेट्रिक फङ्सनको derivative by using without formula क्या, विथआउट फर्मुला युज नगरिकन नर्मल रुल्सहरू, general rules on differentiation by using rules on differentiation भनौँ, त्यो युज गरेर चाहिँ हामी युज गर्न सक्छौँ होइन, कसरी निकाल्ने भन्ने सिक्छौँ। र म एउटा कुरा के भन्छु भने योभन्दा अगाडिको भिडियोमा मैले स्क्वायर रुट साइन 2x को डेरिभेटिभ निकाल्दा square root 2 cos 2x upon square root sine 2x आएको थियो। तर यो स्क्वायर रुट 2 चाहिँ कसरी आयो होइन, कहीँनिर मिस्टेक भएको होला, त्यो चाहिँ अब आफै हेर्नु होला, त्यो माइनर मिस्टेक हो, काहीँ न काहीँनिर भएको होला यो अङ्कमा मिस्टेक, त्यो चाहिँ फर्मुला हेरेर गर्ने, कसरी गर्ने जे होस् मेथड त्यही हो। अब त्यो आन्सरसँग धेरै सरोकार पनि भएन, ठिक छ। अब हामी जाउँ क्वेसनतिर। डेरिभेटिभ चाहिँ फर्मुलाबाट कसरी निकाल्ने भन्ने कुरा हो, केही पनि छैन। हेर, तिनवटा चिज जान्नुपर्छ पहिलेको भिडियोमा। नम्बर 1 चेन रुल, 2 जनरल पावर रुल र तेस्रो भनेको चाहिँ डिफ्रेन्सिएसन गर्ने अरू मेथडहरू जस्तै लिमिटका कन्सेप्टहरू होइन, लिमिट कन्सेप्ट यति जान्यो भने चाहिँ यो क्वेसन बन्छ, जुनसुकै क्वेसन पनि बन्छ है, ट्रिग्नोमेट्रिक होस् या जुनसुकै होस्। र पहिलो क्वेसन रहेको छ हाम्रो sin 4x minus 5, 4x minus 5 र अर्को क्वेसन रहेको छ cos ax plus b। अब यो दुइटै क्वेसनलाई मैले किन एकैचोटि लेखेको भनेको दुइटै सेम क्याटेगोरीको टाइप, सेम टाइपको यो गर्छु म, ए बी छ नि तर यसमा टर्म, यसमा 4 5 छ भने सिम्पली तपाईँ नै गर्न सक्नुहुन्छ। जस्तै डेरिभेटिभ अफ cos x को छ भने यस्तो हुने भएर dy by dx बराबर, अब यसमा के गर्न सक्छौँ, d cos ax plus b upon dx हो। यसमा युज गर्ने चेन रुल, यसलाई यसको रेस्पेक्टमा डाइरेक्ट गर्न सक्दैन, यसैको रेस्पेक्टमा गर्न सकिन्छ भनेपछि d cos ax plus b upon d ax plus b into, अब यो गरिसकेपछि यो पनि माथि लेख्नु पर्यो, dx plus b को अपन dx। अब यो भनेको के हो, कसको डेरिभेटिभ हुन्छ माइनस साइन एक्स, मैले सुरुमै भनेको थिएँ minus sine ax plus b, र यसको डेरिभेटिभ भयो a into ए। यसरी चाहिँ यस्तो टाइपको a sine ax plus b निकाल्न सक्छौँ। सिमिलरली यसको कोही आन्सर गेस गरौँ भने 4 cos a plus 4x minus 5 होला, यसको आन्सर के होला, सेम टाइपले 4 cos 4x minus 5 होला। कसरी, इन the same way यस्तै टाइपले डिफ्रेन्सिएसन गऱ्यो भने होइन। अब यसै गरी चाहिँ हाम्रो अर्को क्वेसन छ tan 5x square plus 6, यो पनि सेम हो, टेनको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने, पहिले 5x square plus 6 को म गरि नै दिन्छु, यहाँ छोडिदियो, भिडियो लङ जान्छ त्यही भएर हो, हुन त अब ठिकै छ, गर्नु नै पर्छ कहिलेकाहीँ। अब यसमा कस्तो छ भने tan 5x square plus 6 छ भने यसकै रेस्पेक्टमा गर्ने नि पहिले होललाई, त्यसपछि योलाई एक्सको रेस्पेक्टमा गर्ने। यसमा चाहिँ हुन्छ dy by dx बराबर derivative of tan 5x square plus 6 upon derivative of 5x square plus 6 into derivative of 5x square plus 6 with respect to derivative of x। यो बराबर भयो tan x को हुन्छ sec square x, sec square 5x square plus 6 into यसको डेरिभेटिभ कति हो, दो 5x होइन, दो पञ्चे 10x, 10x is equal to tan x sec square 5x square plus 6 चाहिँ यसको आन्सर आयो। सिम्पली गर्न सक्छौँ यो क्वेसनहरू। अनि त्यसै गरी अर्को क्वेसन छ हाम्रो कट एक्सको होइन, cot x cot square root x, अनि छ अर्को sec 1 by x cosec ax square by b, x square b। यो क्वेसनलाई पनि सिम्पली गर्न सकिन्छ। हेर, पहिले डिफ्रेन्सिएसन कट एक्सको स्क्वायर रुट एक्समा गर्ने, कट यसको के हुन्छ माइनस कसेक इन्टु कट भयो, A minus cosec square x हुन्छ यसको, minus cosec square root x हो। अब रुट एक्सलाई एक्सको रेस्पेक्टमा कति हुन्छ? One by square root x हुन्छ कि minus one by square root x हुन्छ कि कति हुन्छ, त्यो निकाल्ने जनरल पावर रुल लगाएर। सेम यिनीहरूको पनि म चाहिँ यो गरिदिन्छु फेरि, cosec square ax square upon b, cosec square एक्सको यो कसरी गर्ने त, होइन? ए, कसेक होइन, कसेक स्क्वायर होइन, कसेक नै हो, स्क्वायर भयो भने फरक त परेन। डिवाई बाई डिएक्स बराबर हुन्छ, यसको चाहिँ के गर्ने? पहिले यसको रेस्पेक्टमा गर्ने, derivative of cosec square ax square by b with cosec upon ax square upon बीको रेस्पेक्टमा गर्ने। अब derivative of a by b x square हो नि त, upon with respect to dx, यो के हुन्छ? Minus cosec x square by b into cot x हुन्छ नि त, cot ax square by b into यसको भनेको टु एएक्स अपन बी। यहाँबाट यति हो आन्सर। यसलाई अब मिलाउने त हो। यति गरिसकेपछि यस्तो टाइपको क्वेसन पनि बन्छ। अब यसपछिका अरू क्वेसनहरू सेम सेमै हुन्, होइन? सेम सेम क्वेसनहरू भन्दा पनि क्वेसन के छ भने म भनिहाल्छु। साइनको power 5 x square minus c र अर्को छ cos cube 2 ax minus 3 b, अर्को छ a square root tan 5 x minus 7। यो सबै क्वेसन सिम्पल छ, कसरी गर्ने भन्ने कुरा मात्र हो। जस्तै यो क्वेसनमा के गर्ने? यो क्वेसन, यो क्वेसन, यो सब सेम हो। हेर, यसमा पनि सेम गर्ने, नर्मल डिफ्रेन्सिएसन निकाल्ने। कसरी निकाल्ने? पहिलोवालाको डेरिभेटिभ अफ साइनको power 5 ax square minus c upon derivative with respect to ax square minus c, होइन, ax square minus A, sorry sorry sorry. अब के गर्ने भने यसलाई साइन एक्ससँग गर्ने डेरिभेटिभको। किन? यो भने एक्स या you टाइपको छ भने त्यसलाई त युसँगै गऱ्यो भने एनयुको पावर, होइन, एनयुको पावर एन माइनस वान त होला नि। त्यति बेला du by dt पो डियु बाई डियु होला, होइन? एक्स स्क्वायर माइनस सी। अब यो derivative of sine ax square minus सीलाई with respect to ax square minus c गर्ने। अब बाँकी रहेकोलाई एक्स डिएक्स गर्ने। यस्तो गऱ्यो भने अब यो के भयो? डेरिभेटिभ अफ एक्सको पावर एन, होइन, यो भनेको यस्तो भएन, डेरिभेटिभ अफ एक्सको power one with respect to x भयो। यो भनेको यो यति भनेपछि एन एक्सको पावर एन माइनस वान, यो is equal to n into, sorry, five है, फाइभ साइनका power four ax square minus c into यो भनेको कति भयो? टु ए, यो भनेको कस भयो, साइन थिटाको विथ रेस्पेक्ट टु थिटा भयो नि त, cos ax square minus c into यसको त टु एएक्स हुने नै भयो, टु एएक्स। यसरी चाहिँ हामी यसको डेरिभेटिभ निकाल्न सक्छौँ। टु एएक्स, ए टेन भयो नि त, अब पाँच दुना 10, tan ax sine to the power four ax square minus c into cos ax square minus c। यो चाहिँ हाम्रो लास्ट यो रिजल्ट भयो। अब यसमा चाहिँ कस क्युबमा पनि त्यही, पहिले कसको रेस्पेक्टमा, त्यसपछि यसको, अनि यसको पनि पावर वान बाई टू हुन्छ, पहिले टेनको अनि त्यसपछि गर्न मिल्छ। अब त्यसपछि छ अर्को क्वेसन छ सेकको power five ax plus b upon c र कसेकको power n px square minus q by r। म यो क्वेसन गरिदिन्छु, हेर, यो पाँच छ, सिम्पली गर्न सकिन्छ, यो पनि सिम्पली गर्न सकिन्छ। यसमा पनि ठुलो धेरै खतरा कन्सेप्ट लागेको केही पनि छैन। यो गरिदिन्छु। डिवाई बाई डिएक्स यो क्वेसनको लागि है, is equal to हुन्छ सिओएसइसी कसेकको पावर एन, होइन, रेडले नै गर्छु, कसेकको power n px square minus q by r with respect to a derivative है, derivative with respect to cosec Px square minus q by r। अब यसपछि हाम्रो के छ भने px square minus, sorry, derivative of cosec px square minus q by r upon derivative with respect to p square minus q by r, px square। अब यसको के को रेस्पेक्टमा गर्ने? Derivative with respect to px minus r with respect to derivative of x। यसरी गर्दा चाहिँ अब के हुने भयो? यो भनेको एन एन हो, होइन? एन। यो क्वेसनलाई म फेरि गरिदिन्छु यता। यहाँ हाम्रो के छ? डेरिभेटिभ अफ कसेकको power n px square minus q by r छ, विथ रेस्पेक्ट टु टू छ डिएक्स। अब यो is equal to हुन्छ, पहिलो त डेरिभेटिभ अफ कसेकको power n px square minus q by आरलाई कसेककै रेस्पेक्टमा गर्नु पऱ्यो, cosec px square minus q by r into derivative of cosec px square minus q by आरलाई derivative of px square minus q by आरसँगै गर्नु पऱ्यो। अब यसमा derivative of px minus q by आरलाई एक्ससँग गर्नु पऱ्यो। यसरी निकाल्न सकिन्छ। अब यो भनेको के हो? एन सिवाइसी कसेकको power n minus one px square minus q by r into यो भनेको कसेकको के हुन्छ? Minus cosec px square minus q by r into, अनि यो इन्टुमा है, फेरि माइनस उस्तो साइन होइन, into cot px square minus q by r भयो। अनि इन्टु यसको डेरिभेटिभ के हुन्छ? आफै निकाल्ने, r two x two px upon r भयो। यो क्यु त जिरो भइहाल्छ नि त, क्यु बाई are भने त ऊ हो। अब यसपछि चाहिँ हाम्रो के हुन्छ भने, मैले भन्नु खोजेको, यसको पावर एन माइनस वान, यसको पावर एन छ, सेम हो, वान छ भने जोडियो भने एन भयो। भनेपछि हाम्रो भयो एन कसेकको power n px square minus q by r cot px square minus q by r into two px upon r। अब यसलाई अझ मिलाउन सकिन्छ यस्तो, two pn x upon r कसेकको power n px square minus q by r cot, माइनसमा है, फेरि यो माइनसमा, माइनस साइन कहाँ इग्नोर हुन्छ, PR square minus q by r। यसरी चाहिँ हामी पिएक्स है, यसरी चाहिँ हामी यसको डिफ्रेन्सिएसन गर्न सक्छौँ। इन the same way हामी फर्मुला युज गरेर पनि ट्रिग्नोमेट्रिक फङ्सनको डिफ्रेन्सिएसन एकदमै इजिली वेले गर्न सक्छौँ भन्ने चिज हामीले यहाँबाट बुझ्नुपर्छ। र अर्को भिडियोमा चाहिँ हामी अर्को टाइपको ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ लिएर आउनेछौँ। आजलाई यति नै।